मैले चाहिँ होइन अब अनलाइन नगरेर होइन एटेन्डवाला गरेको होइन, त्यो चाहिँ लास्ट आउँदो रहेछ कि। अनि गएर पढ्नु पर्ने होइन, टाइमिङ नमिल्ने कि, त्यहाँ गएर टाइममा मिलाउनु पर्ने हरेक कुरा हुन्छ। अनलाइन गऱ्यो भने चाहिँ सजिलो हुने रहेछ। मैले अनलाइन गर्ने, त्यहीँ गएर सजिलो हुन्थ्यो नि त। तर पोर्चुगलमा जे गर्दा पनि लास्टै गाह्रो हुन्छ, किनभने अब सबै अप्सनल मात्र छ कि, अनि भाषा अप्सनल भयो होइन। जस्तो अप्सनल भनेको कस्तो भने अब मिल्दै मिल्दैन क्या, जति टाइम म्यानेजमेन्ट गर्नु खोज्दा पनि मिल्दैन कि, कहिले पैसा हुँदैन होइन, कहिले टाढो भइदिन्छ, कहिले के भइदिन्छ होइन, कहिले आफ्नो अर्को कामको लागि दौडिनु पर्ने हुन्छ। क्लासहरू धेरै मिस हुने रहेछ, मैले त्यही अनुभव गरेको छु। अनि त्यही हो, अब कन्टिन्यू दिन सकिँदैन होइन। अरू अरूमा पनि बिजी हुन्छ नि त, कहिले घरको काममा, कहिले बाहिरको काममा होइन, कहिले आफ्नो पर्सनल काममा, त्यस्तो त्यस्तो गर्दै बिजी हुन्छ कि, अनि केही गर्न सकिँदैन। अनि सकिँदैन भन्दा सक्ने मान्छेलाई सकिरह होला होइन, तर अलिकति हरेक कुरामा चाहिँ अलिकति उ नै हुन्छ कि, सबै अप्सनल भइदिन्छ क्या, यो भएन भने चाहिँ यो गर्छु टाइपको कि। त्यस्तो भएपछि कुनै कुरा नै सक्सेस हुँदैन नि त होइन। मेरो भन्नुको तात्पर्य त्यस्तै हो नि त। अनि अब र पनि अब गर्नै पर्छ होइन। अस्ति मैले दुईवटा क्लास छुट्याएको होइन, त्यसको पैसा मैले तिर्नु पऱ्यो कि एक्स्ट्रा होइन, मलाई फाइन आइदियो कि आएन भनेर होइन। त्यस्तो आयो भने त हेर न, पैसा अप्सनल गइदियो कि, मलाई थाहा थिएन होइन। तर त्यस्तो हुँदो रहेछ कुनै ठाउँमा। अब सबै ठाउँमा एउटै नियम लागु हुन्छ भन्ने त छैन, फरक फरक नि हुनसक्छ। तर मलाई चाहिँ त्यस्तो नियम रुल लागु गरिदिएको थियो कि। अनि अब चाहिँ म होइन क्लास गइरहेको छु बिहान 7 बजे उठेर। के गर्नु, पोर्चुगलको अवस्था यस्तै छ होइन। क्लास लिनुपर्ने होइन, अनि टाइम टेबल मिलाउनु पर्ने। अब दिउँसो जुन जाउँ भनेर क्लास छ नि त, अनि काम छ दिउँसोतिर होइन, बिहान बिहानै जानु पऱ्यो नि त अब टाइम मिलाएर। अनि हिजो बेलुका म 1 बजीतिर आएर सुतेको होला होइन, 2 बजीतिर सुतेँ होला। अहिले 4-5 घन्टा सुत्यो, फेरि दौडिहाल्नुपर्छ। परदेश हो होइन, सबैलाई थाहा नै छ नि परदेशमा दुःख हुन्छ भनेर होइन। अनि अब के गर्नलाई आएको हो भनेर आइसकेपछि होइन दुःख सुख भन्न चाहिँ छोड्नु पर्ने रहेछ है। एकहोरो हुन्छ नि त, लागि पर्नु पर्ने रहेछ, नत्र त अनसक्सेस इन your life रहेछ कि होइन। सक्सेस हुनलाई चाहिँ त्याग गर्नुपर्ने रहेछ। मैले चाहिँ यत्रो 3 वर्षको अन्तरालमा होइन मैले चाहिँ यस्तो अनुभव गरेको छु। अब सक्सेस भएको छैन होइन, तर चाहिँ गरेको छु कि एक्सपेक्ट गरेको, आशा गरेको छु नि त होइन। सबैजनालाई त्यही हुन्छ नि त, सबैजनाले चाहना हुन्छ, इच्छा हुन्छ होइन। अब आज मेरो क्लासमा के के हुन्छ सबै देखाउँछु होइन। अनि सबैजनाले क्लास जोइन गर्नुपर्छ होइन, यहाँको हुन्छ नि त। अब आशा आउने त त्यही हो। अब त्यहाँ गएर नि एक्चुअली चाहिँ होइन अब पढ्नमा ध्यान दिनुपर्ने हो होइन, तर दिन सकिँदैन रहेछ क्या मैले। अब यहाँको मान्छेहरू पनि आउँछ होइन, सबैजना मोबाइल खेलाएर बसिदिन्छ अनि के के हेरेर बसिदिन्छ, अनि हामी चाहिँ पढाए जस्तो हुन्छ भने पुरै पढान्दा जस्तो टाइपको देख्ने कि हुन्छ नि त। हाम्रो दिमाग अरूको त के भन्नु होइन, मेरो चाहिँ त्यस्तो साह्रो ट्यालेन्ट दिमाग छैन क्या, हल्का मात्र छ। अनि मजाले घोक्यो भने पनि आउँदैन कि, अन्त एक दुई दिनपछि मात्र मजाले आउँछ, नत्र आउँदैन कि हुन्छ नि त, त्यस्तो टाइपको छ। अनि यहाँको मान्छेहरू त एकचोटि हेर्ने बित्तिकै ब्याट्री टिप्दो रहेछ होइन। त्यही भएर धेरै कुराहरूमा बुझ्नु जरुरी छ होइन, अनि अगाडि बढ्नलाई पनि जरुरी छ। हरेक कुरा छ कि हामी नेपालीहरू चाहिँ अल्छे भन्दा अल्छे होइन होइन, तर अल्छे होइन भन्दा अल्छे हो क्या, त्यो टाइपको छ कि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि कतिपय कुराहरूमा चाहिँ अब गर्नुपर्ने कुराहरू पनि नगरेर हामीले अरूलाई नै दिइरहेको हुन्छ कि होइन, त्यो चाहिँ अल्छे हो कि जस्तो लाग्छ। इभन मै पनि के पहिला त्यो अरू कोडहरू बनाउँदा, सोसियल कोडहरू बनाउँदा मैले पैसा तिरेर बनाएको कि, तर अहिले यस्तो लाग्छ कि होइन, आफू चाहिँ आफूले गर्नुपर्ने कुराहरू चाहिँ मैले किन अरूलाई दिइरहेको छु भनेर दिएँ भन्ने चाहिँ लाग्छ। अब अहिले इभन मलाई नै थाहा छैन नि त त्यो कुराहरू। अनि